नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी मुलुकको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने निर्माण क्षेत्रका बारेमा कुराकानी गर्दैछौँ। मुलुकमा झन्डै लाइसेन्स लिएका 32,000 निर्माण व्यवसायी छन्, तर साँच्चै काम गर्ने निर्माण व्यवसायी भने 2,2500 छन् देशैभरि काम गर्ने। त्यसमा पनि केही केही ठाउँमा काम गर्ने 5,000 जति छन्। यो पनि कस्तो हुँदो रहेछ भने मन्त्री, जनप्रतिनिधि, स्थानीय तहका मेयर, उपमेयर, वडाध्यक्ष, सदस्यसम्मका मान्छेहरूले आफ्ना मान्छे राख्नका लागि त्यो कोटेसनद्वारा मिलोमतो गर्नका लागि पनि निर्माण व्यवसाय त्यो एउटा कम्पनी दर्ता गर्ने चलन रहेछ। यो विगतदेखि चल्दै आएको यस्तो खालको प्रवृत्ति स्थानीय तहदेखि नै त्यो भ्रष्टाचारको केन्द्र बन्ने, जसले गर्दा समयमा निर्माण नहुने, त्यो पनि एक खालको जो सामान दिने हुन्छ तिनीहरूको कार्टेलिङ त एक खालको छँदैछ, तर निर्माण व्यवसायीहरूले कर्मचारी, जनप्रतिनिधि, राजनीतिक दलका मान्छेहरूलाई पनि आवश्यक रकम बुझाउनै पर्ने बाध्यता, यो अवस्थाबाट पीडित पनि यो क्षेत्र रहेको छ। र अहिले पछिल्लो समयमा हेर्ने हो भने देशमा निर्माणको कार्य ठप्प छ। करिब करिब 90% काम भइरहेको छैन। एउटा मध्यपूर्वको युद्धले असर पारेको छ, अर्को मध्यपूर्वको युद्धभन्दा अगाडि नै ल्याएको सामान पनि जसले सामान ल्यायो उनीहरूले त्यो युद्धको बहाना पारेर मूल्य बढाए र मूल्य बढाएपछि निर्माण व्यवसायहरूले त्यो मूल्य बढेको मूल्यमा लिएनन् र पछिल्लो समय फेरि त्यही पहिलाको मूल्यमा दिन पनि बाध्यता भयो। त्यो सँगसँगै यस वर्ष अलि मौसमले पनि साथ दिएन। वर्षा एक खालको फागुन, चैत, वैशाख बढी काम हुने, त्यसमा पनि मौसम त्यस्तै त्यस्तै रह्यो, जसले गर्दा अहिले निर्माणको काम करिब करिब ठप्प छ। देशमा झन्डै झन्डै वर्षेनी 19 खरबको सम्झौता हुन्छ सरकारसँग। एउटा वर्ष काम सक्ने गरी झन्डै झन्डै 4 खरबको काम हुन्छ, तर त्यो पनि काम हुन सकेका छैन। र सरकारले फेरि निर्माण व्यवसाय जसले काम सम्पन्न गरिसके त्यो भुक्तानी पनि गरेका छैन। झन्डै 1 खर्ब काम गरेको रकम भुक्तानी गर्न बाँकी छ। त्यहाँबाट पनि निर्माण व्यवसायीहरू आजित भएको हामीले देखिरहेका छौँ। यो मूल्य समायोजन लगायतका यी यावत विषयहरू पनि यो क्षेत्रमा छन् र हामीले वार्षिक 4 खर्ब बराबरको सम्झौता मैले भने हुने गर्छ र 19 खरब 20 खरबको सम्झौता भइसकेको छ, काम भएको पनि लिन बाँकी छ। र यी यावत कारणले निर्माण व्यवसायीहरूले समयमा काम गर्न नसक्ने एउटा अवस्था छ। यो अर्को कुरा स्थानीय तहमा जनतामा के छ भने यिनीहरूले कामै समयमा गर्दैनन्, यिनीहरू बेइमान छन्, जति ढिलो गरो उति मूल्य बढाउन पाइन्छ भन्ने एउटा तिनीहरूले सोच बनाउँछन् भन्ने पनि आम नागरिकमा परेको छ। यी यावत विषयहरू वास्तवमा के हो त? आज हामी यसै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घ, जो निर्माण व्यवसायीहरूको छाता सङ्गठन हो। त्यसका निवर्तमान अध्यक्ष रवि सिंह हामीसँग कुराकानीका लागि हुनुहुन्छ। उहाँको आफ्नै कम्पनी पनि छ, जुन कम्पनी हो महादेव खिम्ती निर्माण सेवा र हिराचन्द कन्स्ट्रक्सन कम्पनी रहेको छ। त्यसै माध्यमबाट नै उहाँ त्यो महासङ्घमा पनि हुनुभयो, लामो समय त्यसमा काम गर्नुभयो र अहिले भर्खर उहाँले नेतृत्व हस्तान्तरण गर्नुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद टङ्कजी।
धन्यवाद। आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु स्वास्थ्यको हिसाबले त।
ठिक छ।
हजुर।
अनि यो मैले केही भूमिकामा पनि बताएँ, यो निर्माण क्षेत्र हुन त मान्छेले बुझ्दाखेरि ठेकदार भन्छन्, 54को ऐनपछि यसलाई निर्माण व्यवसायी भनेर ऐनले नै व्याख्या गरो। सामान्यतया बुझ्दा अब ठेकदार दलाली आफैमा नराम्रो कुरा पनि होइन, तर त्यो भाष्य यस्तो खालको बनाइयो कि ठेकदार भनेका दलाल भनेका भन्ने बित्तिकै नेगेटिभ जस्तो। अब त्यो काम त वास्तवमा पोजिटिभ काम हो, विकासको काम हो, त्यो नेगेटिजम सुरु भएको कसरी
मलाई के लाग्छ भन्दाखेरि यो दलाल भन्ने शब्द त के भन्दाखेरि एउटा सेतुको काम गर्ने, पुलको काम गर्ने, जसले कि दुई पक्षलाई एकै ठाउँमा राखेर उहाँहरूको समन्वय गरेर त्यो कामलाई सम्पन्न गराउने जिम्मेवारी लिने व्यक्तिहरूलाई दलाल भन्दाखेरि उपयुक्त हुन्छ। तर हाम्रो समाजमा दलाल भन्ने शब्द चाहिँ दुईटा डिफ्रेन्ट इन्टिटीलाई एक ठाउँमा जोडेर झुक्क्यानमा पार्ने व्यक्तिको रूपमा चित्रित गरियो, अथवा महिला दिदीबहिनीहरूलाई लगेर कोठीमा बुझाउने जुन काम गरे तिनीहरूलाई त्यसरी सम्बोधन गरियो। र अर्को कुरा, यो ठेक्कापट्टामा अलिकति के भन्दाखेरि ठेकेदार भनेपछि बढी मूल्यमा काम लिएर कम मूल्यमा दिने काम जिम्मा लाउने, बिचौलियाको काम गर्ने व्यक्तिलाई त्यसरी परिभाषित गरेको पनि हुनसक्छ। र यो निर्माण व्यवसाय ऐन 2054 आउनुभन्दा अगाडि चाहिँ ठेक्कापट्टाको ऐन नियमै थियो, त्यही अनुसार काम गर्ने भएपछि ठेक्कापट्टा भनेपछि एउटा निश्चित रकम लिएर त्यो काम सम्पन्न गर्ने, त्यो पेसा गर्ने पेसाकर्मीलाई ठेक्कापट्टा गर्ने पेसाकर्मीलाई ठेकेदार भन्ने भनिन्थ्यो।
भनेर भनिन्थ्यो।
तर वास्तविक रूपमा ठेकेदार शब्द पनि गलत होइन, किन भन्दाखेरि उसले त्यो रकममा त्यो काम चाहिँ सम्पन्न गरेर डेलिभर दिने, कमिटमेन्ट गर्ने व्यक्ति कम्पनीलाई त्यो ठेक अङ्कमा स्वीकार गरेर अवधि सम्पन्न गर्ने, त्यसलाई पनि गलत भन्नु भएन।
आफैमा नराम्रो होइन, निश्चित अवधिमा आफ्नो काम सम्पन्न गर्ने गरी सम्झौता गरेको
तर ठेकेदार भन्ने बित्तिकै दबङ्गगिरी गर्ने, बाहुबली गर्ने, दमन गर्ने, चाप्लुसी गर्ने, अनैतिक काम गर्ने भन्ने किसिमको जुन भाष्य छ त्यो समाजमा जुन सृजना भएको छ, त्यसले गर्दाखेरि ठेकेदार भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि गुन्डाहरू परिचालित गरेर काम लिने, कार्यालयलाई प्रभावित गरेर काम लिने, राजनीतिक नेतृत्वलाई परिचालित गरेर काम लिने र अनैतिक काम गर्ने समुदाय भन्ने हिसाबले चाहिँ त्यस्तो किसिमको प्रेजेन्टेसन भएको भएर यसलाई चाहिँ स्वीकार्य नभएको हो। नभए शब्द आफैमा ठेकेदार दलाल बेठिक होइन, होइन।
बेठिक होइन, बेठिक होइन। तर त्यो काम गर्ने त सोच चाहिँ गलत भयो।
त्यो हाम्रो सोच चाहिँ गलत हो। हाम्रो समाजमा त्यो शब्दमा जसलाई प्रयोग गरिन्छ त्यो व्यक्तिलाई चाहिँ गलत मनसायको साथ प्रयोग भएको हो कि भन्ने हिसाबले
ठेकदार आफैमा बेठिक होइन, तर त्यो त ठेकदार एउटा वास्तवमा काम गर्ने लाइसेन्स लिएको मान्छे कम्पनी भयो, तर लाइसेन्स नलिएर पनि वास्तवमा ठेकदारी गर्ने विगतमा तपाईँहरूले भोग्नुभयो नि, राजनीतिक दल, केही नेताहरू, सबै त होइन नि, कर्मचारीहरू, त्यसपछि गएर जनप्रतिनिधिहरू, ती स्वयं पनि आफैमा ठेकदारभन्दा पनि महाठेकदार भए भनिन्छ हो,
त्यो त एकदमै हो। किन हो भन्दाखेरि उहाँहरूको त बिना लगानी अरू कसैलाई लगानी गर्न लाएर अरू कसैको लागतमा काम गरेर बिचौलियाको भूमिका निर्वाह गरेर अनैतिक कामहरू गराउने, भनौँ न म तिमीलाई यो दिलाइदिन्छु भनेर उस लिने र अर्कोलाई यस बापत यतिमा गराइदिन्छु भनेर लिने, तर त्यो काम होस् नहोस् आफूले लिनुपर्ने फाइदा चाहिँ लिने व्यक्तिहरू,
लिइहाल्ने, आफूले लिने, त्यसपछि काम त हुँदैन, मतलब छैन, यता काम पनि समयमा हुँदैन, पैसा पनि जाँदैन उता, आफूले चाहिँ लिने पैसा।
त्यो काम सम्पन्न होस् नहोस् भनेर दुवै पक्षलाई पीडित बनाइदिने, उता काम पनि नहुने पैसा भने, किनभने उसलाई थाहा छ त्यो, उसलाई थाहा छ त्यो काम हुँदैन, किनभने त्यहाँ आवश्यक पर्ने बजेट पनि छैन, होइन। जस्तो अहिले राज्यले यो विगत लामो समयदेखि आफूले धान्नै नसक्ने योजनाहरू दिएर हामी निर्माण को काम गर्ने निर्माणकर्मीहरूलाई त घरबारविहीन बनाएको अवस्था छ। हाम्रो साख अत्यन्त खस्केको अवस्था छ। कोभिड पछाडि निर्माण व्यवसायहरूको साख अत्यन्तै खस्केको अवस्था छ। र साँच्चै नै भन्ने हो भने मुलुक गणतान्त्रिक भएपछि 63 पछाडि साँच्चै नै व्यवसाय गर्ने मान्छेहरूलाई कठिन नै भएको छ। यहाँ विकृति गर्ने, यहाँ चाहिँ राजनैतिक नेतृत्वको छत्रछायामा बस्ने, साँच्चै नै दबङ्गगिरी गर्ने त्यस्ता किसिमको व्यवसायहरू मात्र मौलाएको छ। सामान्य हिसाबले व्यवसाय गर्छु, देशको ऐन कानुन नियमलाई पालना गर्छु भनेर कोही व्यवसाय गर्छ भने उसले सफलता हात पार्दैन।
प्रोफेसनल मान्छेहरू पछाडि परे, जो मन्त्रीका नजिक भए, जो राजनीतिक दलका नजिक भए, जो कर्मचारीका नजिक भए
पछाडि परे भए, जो दबङ्ग भयो उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ।
अगाडि बढे। उनीहरूसँग पहिले सम्झौता हुन्छ, तिमीले मैले योजना पारिदिन्छु, तिमीले मलाई यति दिनुपर्छ भनेर कर्मचारीदेखि लिएर सबैले गर्छन्। त्यो
कर्टेल गर्ने भनेको चाहिँ आफू अनुकूलको क्राइटेरियाहरू राखेर आफूले गर्ने योजनाहरूको चाहिँ अझ त्यसको लागतलाई पनि अत्यधिक रूपमा बढाएर त्यो प्राप्ति गर्ने र त्यो प्राप्ति गरे बापत कर्मचारीलाई दिने रकम पनि निश्चित गर्ने, राजनीतिक नेतृत्वलाई दिने रकम पनि निश्चित गर्ने, स्थानीय तहहरूलाई पनि निश्चित गर्ने, त्यस्ता कामहरू गर्ने, जो नियम कानुन अनुसार गर्न नहुने कामहरू गरेर, अनियमित कामहरू गरेर, अनियमितलाई नियमित बनाउने कामहरू गरेर, अझ नियमनकारी निकायहरूमा पनि पहिल्यै त्यो फाइलहरू पठाएर आफैले फर्जी उजुरी दिएर त्यो फाइलहरूलाई पहिल्यै नै क्लिन गरेर गर्ने प्रवृत्ति अत्यन्त मलाई अब अहिले त 1-2 वर्षदेखि त्यो छ भनेर त म भन्दिनँ र छैन पनि म भन्न सक्दिनँ।
अहिले पनि छ।
मलाई लाग्छ अहिले यसभन्दा अगाडिको जेनजी सरकार र अहिलेको सरकारले चाहिँ त्यसलाई निरुत्साहित गर्ने नै प्रयत्न गरेको होला।
भनेपछि जेएनजी विद्रोहभन्दा अगाडि यो चरम रूपमा थियो।
यो जेनजी विद्रोह हुनुको एउटा प्रमुख कारण चाहिँ मुलुकमा भइरहेको भ्रष्टाचार, अनियमितता पनि त हो नि, कुशासन पनि त हो नि। त्यसैको होला विभिन्न कोणबाट छलफल गर्दै जाँदाखेरि सबैको आफ्नो आफ्नो इन्ट्रेस्टले त्यो घटनाहरू त घट्यो होला, तर मूल रूपमा पब्लिकमा भएको निराशा त्यसैको विस्फोट त हो नि जेनजी आन्दोलन।
जस्तो मैले भने नि 25,000 निर्माण व्यवसायी, 32,000 के 25,
32,000 निर्माण व्यवसायी गत 32,000 थियो गत वर्ष, मलाई लाग्छ अहिले त्यो 35 भयो होला। तर यो 63 सालभन्दा अगाडि 12देखि 12,000 जति थियो, त्यसपछि क्रमशः बढ्दै 17,000, अब अहिले आएर हरेक वर्ष 2-3 हजार चाहिँ थपिँदै गएको छ।
त्यो के स्थानीय जनप्रतिनिधिले आफ्नो अनुकूल बनाउनलाई र आफ्नो पार्नका लागि कोटेसनमा यतिवटा ल्याएँ, यतिवटा पारेँ, यतिवटा आयो र आफ्नो अनुकूल बनाउनलाई दुईवटा तिनवटा राख्ने, त्यसपछि ठ्याक्क मिलाउनलाई त्यो धेरै बनाएको हो।
त्यो पनि हो एउटा कारण। अर्को कारण चाहिँ यो उपभोक्ता समितिबाट कामहरू गराउने, अनि त्यसपछि आएर यन्त्र उपकरणहरू किन्ने। यन्त्र उपकरणहरू किन्दाखेरि त्यो त लाइसेन्सवाला फर्म चाहियो, लाइसेन्स नभए त यन्त्र उपकरण किन्न पाइँदैन भन्दा सरकारले निर्माण उद्योगलाई दिएको सुविधालाई प्राप्त गर्नलाई राजनैतिक नेतृत्वले, अरूले यन्त्र उपकरण भाडामा चलाउनेहरूले पनि निर्माणको लाइसेन्सहरू लिएको छ।
भनेपछि जनप्रतिनिधि तल वडा सदस्यदेखि लिएर माथिसम्मका जनप्रतिनिधिका आफ्नै आफ्नै कम्पनी छन्,
उहाँहरूको आफ्नै नाममा नभए पनि आफन्त आफ्नो अनुकूलको व्यक्तिहरूको नाममा रहन्छ। त्यो त कर्मचारीको पनि छ, कर्मचारीको पनि आफ्नो अनुकूलको व्यक्तिहरूको नाममा चाहिँ बनाएर कोटेसन कामहरू उहाँहरूले गराउनुहुन्छ, गराउँथ्यो।
आफ्नो नाममा नबनाउने, कर्मचारीको पनि छ, अनि मिलाएर दिने। यो सबभन्दा बढी यसमा अहिले कम भएको छ।
तर त्यो प्रवृत्ति चाहिँ अहिले हतोत्साहित भएर गएको छ।
जेएनजी विद्रोहपछि त्यो चाहिँ हतोत्साहित भएको छ।
त्यो त अत्यन्त न्यूनै भयो होला, त्योभन्दा अगाडि पनि हतोत्साहित भएको छ। किन भन्दा हामीले यसको विरुद्धमा आवाज बुलन्द गरेर लिएर आयौँ। म 2075 साल असोज 6 गते नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष भएपछि हाम्रो प्रमुख एजेन्डामध्ये यो पनि एउटा एजेन्डा थियो, जुन एजेन्डामा चाहिँ यो स्थानीय तहमा हुने जुन यो उपभोक्ता समितिको नाममा चाहिँ हुने दलगत स्वार्थ भिडेर दलहरूले चाहिँ भागभन्डा गरेर यो जुन उपभोक्ता समिति गठन गरेर चाहिँ कामहरू गर्थ्यो, त्यसै आएर कोटेसनको कामहरू गर्थ्यो, त्यस्ता कामहरूको विरुद्ध चाहिँ निर्माण व्यवसाय महासङ्घले चाहिँ सशक्त हिसाबले लागेर त्यसको चाहिँ त्यसलाई निरुत्साहित गर्न हामीले कोसिस गऱ्यौँ। र म त धन्यवाद पनि दिन्छु यो निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले, उहाँले चाहिँ उपभोक्ता समितिलाई खारेजै गर्नुभयो।
रामेश्वर खनाल
तथापि अदालतमा मुद्दा परेर त्यो चाहिँ तथा त्यो कानुनी हिसाबले चाहिँ त्यहाँ मुद्दा परेको कारणले गर्दा त्यो खारेज भएन, तर उहाँहरूले व्यवहारिक हिसाबले चाहिँ उपभोक्ता समितिबाट गर्ने कामहरूलाई चाहिँ पूर्णतया निरुत्साहित गर्ने प्रयत्न गर्नु
निरुत्साहित गर्न खोज्यो सरकारले। सबैभन्दा बढी भ्रष्टाचार उपभोक्ता समिति बनाएर छ भन्ने पनि छ, त्यसलाई सरकारले बुझेर खारेज गरो।
छ।
तर अदालत फेरि त्यस्ता विकृतिलाई अन्त्य गर्ने भन्दा पनि
अब अदालतले त के भन्दाखेरि अब ऐन कानुन प्रमाणहरूको आधारमा गर्ने हो। सायद उहाँले जसरी त्यसलाई सस्पेन्ड गर्नुभयो त्यो कानुन त कानुनलेमा नै परिमार्जन गरेर गरेको भए अदालतले त्यसलाई स्वीकार्थ्यो होला। उहाँले चाहिँ त्यहाँ केही कमी कमजोरी रह्यो कि
यो निर्माण क्षेत्रमा सबैभन्दा बढी विकृति सुरु भएको कहिलेदेखि हो?
मलाई लाग्छ यो निर्माण क्षेत्रमा सुरुदेखि नै निर्माणको काम सुरु हुने बेलादेखि नै विकृति त थियो, विगतमा पनि थियो विकृति, अझ धेरै ठुलो विकृति थियो। सानो परिमाणमा काम हुन्थ्यो तर धेरै ठुलो विकृति थियो। कोटेसनको काम गर्दा 20, 30, 40% रकम दिने, टेन्डरको काम गर्दा 10% रकमको लेनदेन गर्ने, त्यो कारोबार गर्ने काम त मलाई लाग्छ यो सुरुदेखि नै थियो, 17 सालदेखि नै थियो होला अथवा 31 सालमा पनि थियो होला। र पहिला पहिला त कार्यालय प्रमुखले कोही मान्छेहरूलाई चाहिँ खडा गरेर आफूले काम गरेर उसको नाममा भुक्तानी लिएर त्यो व्यक्तिलाई एकदम न्यून रकम दिएर बढी चाहिँ कारोबार उहाँहरूले नै गर्ने गर्थ्यो। पछि ऐन कानुनले त्यसलाई परिमार्जित गर्दै गर्दै आएर अब यो सामान्यतया 1-2%, 2-3% चाहिँ रकम लिने प्रवृत्ति चाहिँ अहिले पनि निरन्तरै छ।
त्यो गणतन्त्र पछि झन् यसमा विकृति मौला भन्नुहुन्छ नि तपाईँहरू,
एकदमै मौला, एकदमै मौला। यो के भन्छ, गणतन्त्र आइसकेपछि मुलुक सङ्घीयतामा गइसकेपछि स्थानीय तहमा गएपछि यो सबैले एकैसाथ चाहिँ यो यसलाई मौलाउने कामहरू मात्र गर्यो। किन भन्दाखेरि मुलुक गणतन्त्रमा गएपछि यो निर्वाचनमा हुने अत्यधिक खर्चहरू भयो। एउटा स्थानीय तहको वडा अध्यक्ष जित्नलाई पनि 20 लाख, 25 लाख, 50 लाख खर्च गर्नुपर्ने, मेयर बन्नलाई पनि करोडौँ खर्च गर्नुपर्ने। अनि त्यसलाई प्राप्ति गर्नको लागि त्यो रकम प्राप्त गर्नको लागि डिपिआर तयार गरेर हुन्छ कि यो बनाउँदै नबनाउने योजनाको पनि चाहिँ डिपिआर तयार गर्ने र यसमा 20 लाख रुपियाँसम्म चाहिँ लिन पाउने भएपछि जसले डिपिआर तयार गर्यो उसलाई 1-1.5 लाख रुपियाँ पैसा दिएर लिने जुन प्रवृत्ति चाहिँ भयो।
बन्दै बन्दैन थाहा छ र पनि डिपिआर तयार हुन्छ
भविष्यमा बन्दैन थाहा छ, त्यही पनि डिपिआर चाहिँ तयार गर्ने क्या मैले योजना यति तयार गरेँ भन्न पनि पाइयो
देखाउनका लागि।
देखाउनको लागि, तर वास्तविकता चाहिँ त्यसबाट हुने आर्थिक उपार्जनै हो।
त्यो चाहिँ तलदेखि माथिसम्म सबैको सेटिङ।
माथिसम्म सबै ठाउँको सेटिङमा त्यो भयो। त्यसमा धेरै उजुरी सुजुरी पऱ्यो। अहिले चाहिँ त्यो कुरा चाहिँ न्यूनीकरण हुँदै चाहिँ गएको छ।
अहिले जेएनजी विद्रोहपछि त्यो चाहिँ रोकियो, अगाडिदेखि रोकियो,
सुधार जेनजी विद्रोहभन्दा अगाडिदेखि त्यो कुरा चाहिँ सुधार चाहिँ हुँदै आएछ।
अहिले चाहिँ ठप्पै छ के होइन?
मलाई ठप्पै छ त कुनै पनि कुरा भन्न गाह्रै होला, किनभने कतिपय अब डिपिआर त बनाउनै पर्ने पनि होला,
अहिले पनि तलको स्थानीय निकाय त काम गर्न बानी परेको त्यही नै छ।
कामै गर। तर हिजोकै जस्तो चाहिँ एकदमै 2 करोड रुपियाँ योजना बनाउनलाई छुट्याएको छ भने 20वटा डिपिआर तयार गरिहाल्ने प्रवृत्ति चाहिँ हटेर होइन, अथवा मैले भने 2 करोडको 20,000 अथवा 10वटा होला 20 लाखसम्मको डिपिआर तयार गर्ने जुन बजेट हुन्छ त्यसमा चाहिँ समुच्च अब त्यो पालिकाको बजेटमा चाहिँ 2 करोड छ भने 5वटा गरेर पनि त्यसलाई सिद्ध्याउने अथवा 10वटा तयार गरेर भए पनि त्यो 2 करोड सकाउने प्रवृत्ति जुन थियो त्यसबाट चाहिँ सुधारिएर अहिले चाहिँ काम गर्ने योजनाहरूको डिपिआर गर्ने छ।
2 करोडका लागि 20वटा त्यो चाहिँ सुरुवात छ।
किनभने अहिले खबरदारी गर्ने पब्लिकहरूले पनि खबरदारी गर्न सुरु गरेको छ।
राज्यले तिरेको करमा, स्थानीय जनताले तिरेको करमा तलदेखि माथिसम्म बर्मलुट गर्नेहरूको एउटा समूहले गर्दा त्यो निर्माण व्यवसायीहरूले समयमा काम गर्न सकेन,
जनताले तिरेको करमा म त के भन्छु भन्दाखेरि यो अधिकांश कामहरू जुन निर्माण कम्पनीलाई आरोप लगाए हुन्छ, निर्माण व्यवसायले काम गरेन भन्ने हुन्छ, त्यस्तो कामहरू हेर्नुहुन्छ भने अधिकांश कामहरू चाहिँ यो उपभोक्ता समितिबाट गरेको कामहरू नै हुन्छ, जसको कुनै लेखाजोखा हुँदैन, जसलाई कुनै धरौटी राख्नु पर्दैन, जसलाई कुनै कारवाही हुँदैन, त्यो भनेको उपभोक्ता समिति नै हो। र त्यो काममा पनि फेरि निर्माण व्यवसायहरूको चाहिँ स्थानीय तहका निर्माण व्यवसायहरूको सहकार्य हुन्छ।
मिलेको छ।
किन भन्दा त्यो काम चाहिँ उपभोक्ता समितिले लिएर फेरि निर्माण व्यवसायले नै दिने हो। उपभोक्ता समितिले त्यो श्रमबाट गर्ने भन्छ, श्रमबाट गर्ने भनेपछि लागत अत्यधिक रूपमा बढ्छ, तर त्यसलाई मिसिन प्रयोग गरेर गर्ने कामहरू चाहिँ निर्माण व्यवसायहरूसँग सहकार्य गरेर अथवा त्यहीँबाट कोही निर्माण व्यवसाय नयाँ जन्मिएर मिसिन औजारहरू किनेर कामहरू गर्ने काम हुन्छ। एउटा श्रमबाट चाहिँ माटो खन्दाखेरि 800 रुपियाँ पर्छ भने मिसिन औजार प्रयोग गर्दाखेरि 150देखि 180 रुपियाँमा तयार हुन्छ। भन्दा त्यसो हेर्दाखेरि नै 20-25% हुने कामहरू अथवा 4 गुणा 5 गुणा चाहिँ लागत बढाएर पनि काम गर्ने प्रवृत्ति छ।
त्यो एउटा प्रवृत्ति छ। अर्को प्रवृत्ति पनि सँगसँगै भनिन्छ नि, त्यो निर्माण व्यवसायहरू अथवा ठेकदारहरूले सकेसम्म काम लम्ब्याउन खोज्छन् र पछि मूल्य समायोजन गर्ने नाममा अनि आफूलाई पनि फाइदा हुने र तललाई सबैलाई मिलेमा त सबैको हुन्छ पनि भन्छन्।
यो चाहिँ अलिकति नबुझ्नेहरूले भन्नु होला। किन भन्दाखेरि निर्माण उद्योगीहरूलाई, निर्माण कम्पनीलाई काम चाहिँ लम्ब्याएर आर्थिक लाभ चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि मूल्य वृद्धिको मूल्य समायोजन जुन रेसियोमा हुन्छ नि त्यो त अत्यन्त न्यून छ। अहिले तपाईँले भन्नुहुन्छ भने आजको दिनमा स्ट्रेट अफ हर्मुजमा आएको तनावभन्दा अगाडिको मूल्य र अहिलेको मूल्यमा न्यूनतम कुल लागतको 30 देखि 60% थप लागत लगाएर काम गर्नुपर्ने अवस्था छ। राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार चाहिँ हामीले मूल्य समायोजन पाउने हो, त्यो चाहिँ 4% भन्दा को हाराहारी छ। भन्दाखेरि न्यूनतम वृद्धि दरलाई नै हिसाब गर्ने हो भने पनि 26% निर्माण कम्पनीले थप लागत तिर्नु परेको अवस्था छ। र सँगसँगै प्रत्येक निर्माण कार्यको यो इन्सुरेन्स गराउनुपर्छ, त्यसको लागत कुल कामको चाहिँ 1 देखि 1.5% वार्षिक रूपमा हामीले तिर्नुपर्ने हुन्छ। र हामीले जुन bank guarantee, performance bond guarantee बनाउँछौँ त्यो पनि वार्षिक रूपमा लगभग लगभग 1 देखि 1.5% त्यो निर्माण कम्पनीको स्तर अनुसार ब्याङ्कले लिने कमिसन हुन्छ। भन्दा यो सबै लागतहरू हिसाब गर्ने हो भने निर्माण कम्पनीहरूलाई म्याद थप गर्दाखेरि थप आर्थिक भार पर्छ।
र पनि थप आर्थिक भार पर्छ भने 3 वर्षमा सक्ने गरी तपाईँहरू सम्झौता गर्नुहुन्छ अनि 6, 8, 10 वर्ष लाग्छ।
मैले भने नि त 19 खर्ब रुपियाँको अहिले निर्माण कम्पनीहरूले सम्झौता गरेको छ यो सरकारसँग, विगतका सरकारसँग सम्झौता, त्यसको निरन्तरता हो यो सरकारसँग।
हजुर,
अनि हाम्रो वार्षिक पुँजीगत खर्च हुने भनेको 4 खर्ब रुपियाँ हो। बजेटमा बजेट
वार्षिक 4 खर्बको काम गर्ने गरी सम्झौता, 4 खर्ब सम्पन्न गर्ने जो हुन्छ, सम्पन्न गर्ने गरी सम्झौता हुन्छ,
व्यवस्थापन हुन्छ होइन, सम्झौता होइन, सम्झौता भएका मध्ये बजेट विनियोजन 4 खर्बको हुन्छ, त्यसको पनि 60% बढी वा नभए 50%, मलाई त यो वर्ष 50% पनि हुन्छ जस्तो लाग्दैन
4 खर्ब काम।
भुक्तानी, किन भन्दाखेरि
जस्तो अहिले पनि तपाईँहरूले भन्दै हुनुहुन्छ नि, झन्डै 1 खर्ब तपाईँहरूले काम गरेको भुक्तान लिन बाँकी छ, त्यो किन रोकिएको?
बाँकी छ। त्यो किन रोकियो भन्दाखेरि एउटा सरकार आयो, त्यो योजना आयो, त्यसको टेन्डर भयो, त्यसै त्यो सरकार गयो, अर्को सरकार आयो, त्यो योजनाहरू उसको प्राथमिकतामा परेन। अनि बजेट त सीमित छ, त्यो सीमित बजेटभित्र आफ्नो अनुकूलको, आफ्नो निर्वाचन क्षेत्र अनुकूलको, आफूलाई सहयोग गर्ने सहयोगीहरूको अनुकूलको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको, भौतिक पूर्वाधार मन्त्रीको, खानेपानी मन्त्रीको, सिँचाइ मन्त्रीको, ऊर्जा मन्त्रीको, सबैले आफ्नो निर्वाचन क्षेत्रलाई टार्गेट गरेर योजनाहरू पार्छ।
टार्गेट गर्छन्, योजना पार्छन् तर सम्पन्न हुँदैन।
अनि कर्मचारीहरूले के गर्छ भन्दाखेरि विगतमा सम्झौता गरेका योजनाहरूलाई चाहिँ निरन्तरता नदिकन नयाँ योजनाहरू समावेश गर्छ।
नयाँ योजना समावेश गर्दाखेरि फेरि आफूले लिन पाइयो हो।
अनि त्यो नयाँ योजनाहरू चाहिँ टेन्डर गर्छ भन्दा अनि विगतमा सम्झौता भइसकेका योजनाहरू पनि ले निरन्तरता पाउँदैन। अनि त्यसको कारणले गर्दाखेरि हामीले गरेका कामहरूको भुक्तानी हुँदैन।
अनि विगतमा सरकारसित भएको सम्झौतालाई पनि निरन्तरता नदिनु त्यो त अपराध होइन,
अपराध हो। मिलिजुली सरकार, कर्मचारी तन्त्र, राजनीतिक नेतृत्व, स्थानीय निकायको दबावको मिलिजुलीमा गरेको अवैध काम हो, जे गरे पनि हो नि।
जे गरे पनि हुने
त्यसैले त यो जेनजी विद्रोह भयो, त्यसैले त 84को निर्वाचन 82मा भयो नि। यो चाहिँ विस्फोटै भएको, अनियमिततालाई इङ्गित गरेर विस्फोटै भएको
भनेपछि त विस्फोटै भएको, गलत काम चाहिँ भएकै हो। अहिले अब 90% भन्दा काम सबै निर्माण व्यवसाय क्षेत्रमा ठप्प छ।
छ।
किन?
किनभने काम गर्न सक्ने क्षमतै छैन।
किन?
किनभने हामीले 1 करोडको काम गर्नलाई न्यूनतम 1 करोड 30 लाखदेखि लिएर 2 करोडसम्म अहिले लगानी गर्नुपर्छ। त्यो बिल बनाएर हामीले भुक्तानी गर्छ भनेर हामीले त्यो विश्वस्त बनाउनै सक्दैनौँ हाम्रो आपूर्ति चक्रलाई, सप्लाई चेनलाई, हाम्रो मजदुरलाई। किन भन्दाखेरि त्यो हामीले विश्वास गर्दैन, स्थानीयले पनि गर्दैन र अनि हामीले त्यो बिल लिएर उहाँहरूलाई भुक्तानी गर्ने हामी सक्दैनौँ।
मजदुरले पनि विश्वास गर्दैन, आपूर्ति चक्रले पनि विश्वास गर्दैन, स्थानीयले पनि गर्दैन।
त्यही भएर ठप्प छ, ठप्प छ।
अहिले सबै काम ठप्प छ,
एउटा प्रमुख कारण त्यो हो। अर्को बिटुमिन जन्य सामानहरू, त्यो पेट्रोलियम प्रोडक्टहरू चाहिँ सहज हिसाबले आएको छैन। हामी पूर्ण रूपमा हर्मुज, स्ट्रेट अफ हर्मुजबाट आउने इन्धनजन्य सामग्रीहरू सबै त्यहीँबाट आउँछ, त्यहीँ हामी निर्भर छौँ। र विशेष गरेर 90% भन्दा बढी चाहिँ हामीले भारतसँग निर्भर छौँ। इन्धनको लागि पूर्ण रूपमा निर्भर छौँ, तर अरू खाडीबाट आउने सामग्रीहरू पनि बिटुमिनहरू लगायत अन्य प्लास्टिक दानाहरू सबै चाहिँ हामी भारत मार्फतै आउँछौँ अथवा त्यही स्ट्रेट अफ हर्मुज मार्फतै आउँछौँ। त्यो चाहिँ अवरोध छ। त्यसको कारणले गर्दाखेरि पनि हामीले चाहेर पनि काम गर्न नसक्ने अवस्था अर्को पनि छ। र अर्को कुरा, कोभिड पछाडि नेपालमा हामीले हाम्रो निर्माण क्षेत्रमा लगभग लगभग दक्ष मजदुरहरू हामी भारतीयहरूसँगै निर्भर छौँ। 25 लाख हामीले रोजगारी दिएको छौँ मजदुरहरूलाई, त्यसमध्ये 7 लाख जति चाहिँ भारतीय मजदुरहरूले यहाँ आएर काम गर्नुहुन्छ। यो कोभिड पछाडि त्यसमा चाहिँ केही रुकावट भयो र त्यसलाई निरन्तरता दिने काम चाहिँ यो जेनजी विद्रोहले गर्दाखेरि पनि भारतीयहरू यहाँ आउन रुचाएन। त्यति बेला के भन्छ यहाँ तनावको सिर्जना भयो। त्यसपछि यो इजरायल प्यालेस्टाइनको युद्ध सुरु भयो, त्यसले गर्दाखेरि पनि यो इन्धन लगायतका वस्तुहरू, ग्यासहरूको अभाव भयो, भारतमा पनि अभाव भयो, बरु हामी कहाँ धेरै सहज छ भारतमा भन्दा। त्यो कारणले गर्दाखेरि पनि भारतीयहरू यहाँ काम गर्न आएन। र अहिले नेपाली मजदुरहरू पनि विगतमा जसरी गाउँ गाउँमा प्राप्त हुन्थ्यो, अहिले गाउँमा मजदुर कहीँ पनि पाउँदैन, काम गर्ने मान्छे पाउँदै पाउँदैन।
काम गर्ने मान्छे पाउँदैन। एउटा काम गर्ने मान्छे पाउँदैन, अर्को तपाईँको मूल्य वृद्धि भयो।
मूल्य वृद्धि भयो, अर्को सामानको अब ऊ भयो, र अर्को एउटा चाहिँ प्रमुख कारण चाहिँ क्लाइमेट चेन्ज पनि हो। यो मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख चाहिँ अत्यधिक काम गर्ने समय हो। तर यसपालि त हामीले काम गर्ने समय नै पाएनौँ भन्दा पनि हुन्छ। दसैँमा पनि बर्सात भएको छ, मङ्सिरमा पनि बर्सात भएको छ, पुसमा पनि बर्सात भएको छ, माघमा पनि भएको छ, चैतमा पनि भएको छ, वैशाखमा पनि भएको छ, अहिले पनि निरन्तर बर्सात भइरहेछ।
यति हुँदा हुँदै पनि तपाईँको त्यो कर्मचारी संयन्त्र, राजनीतिक दल, जनप्रतिनिधिलाई फेरि अतिरिक्त घुस पनि फेरि सँगसँगै दिनुपर्छ क्या है,
त्यो त अब नियमित प्रक्रिया जस्तै हो, तर हामीले त्यसलाई चाहिँ सरकारसँग समन्वय गरेरै भनौँ न, अहिले वर्तमान भौतिक पूर्वाधार यातायात सहरी विकास जो विकास निर्माणको अहिले धेरैवटा मन्त्रालय उहाँसँग छ, उहाँसँग हामीले पहिलो भेटमा, मेरो पहिलो भेटमा, मेरो नेतृत्वको पहिलो भेटमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि निर्माण क्षेत्रमा व्यापक भ्रष्टाचार छ, तपाईँहरूले लेनदेन गर्नुहुन्छ, त्यसलाई चाहिँ रोक्नुहोस् भनेपछि मैले चाहिँ
नियमित प्रक्रिया छ, रोक्नुहोस्। त्यही भएर तपाईँले भन्नुभयो नि नेपाल निर्माण व्यवसाय महासङ्घको उद्घाटन सत्रमा महाधिवेशनमा अब अतिरिक्त घुस कसैले नदिनुहोस्, तपाईँले आफै भन्नुभयो।
हामीले त्यो त हामीले सर्कुलरै जारी गऱ्यौँ 77 जिल्ला, 7 प्रदेश, सबै एसोसिएट, सबै व्यवसायीहरूलाई। र मलाई लाग्छ यो पहिलो पटक नेपाल सरकारको महानिर्देशक लेभलबाट पनि आफ्नो अधीनस्थ कर्मचारीहरूलाई यस्तो किसिमको सर्कुलर जारी भयो। यो अत्यन्त सकारात्मक पक्ष हो भ्रष्टाचार विरुद्ध।
अहिले अतिरिक्त घुस दिनु पर्दैन,
ठ्याक्कै पर्दैन त म भन्न सक्दिनँ, तर हिजो जुन तदारुकता साथ अनियमितताको लागि अन्डर टेबल कारोबार हुन्थ्यो त्यसमा चाहिँ धेरै हदसम्म कम भएको हुनुपर्छ।
तर तपाईँको काम गरिसकेपछि त्यो बुझाउन सकेन भने यो भएन, यो भएन, यो मिलेन, म टुङ्गो गर्दिनँ अथवा यो सम्पन्न भयो भन्दिनँ भन्छन् भनिन्छ, के हो यो?
टङ्कजी, अब कसैले पनि चाहेर अतिरिक्त रकम दिन्छ त त्यस्तै किसिमको बाध्यताले दिने त हो नि। हामीले काम गर्छौँ, त्यो काम गरेर त्यो काम स्वीकारयोग्य बनाउनको लागि अतिरिक्त रकम दिएपछि स्वीकारयोग्य सहज हिसाबले हुन्छ, अतिरिक्त रकम दिएन भने असहज परिस्थिति सिर्जना हुन्छ र त्यसलाई सहजीकरण गरिदिनको लागि नै नजराना चढाउने हो।
बुझाउनु पर्छ। भनेपछि यो पछिल्लो समय यो सरकार अथवा बालेन्द्र नेतृत्वको सरकार बनेपछि यसमा अलि यो बुझाउने काम यताउति अलिक कम भएको छ हो।
मलाई लाग्छ धेरै कम भयो होला।
भन्न खोज्नु भएको त्यही हो?
जस्तो अब टेन्डरहरू निकाल्दाखेरि हिजोको दिनमा कार्टेलिङ गर्ने हिसाबले टेन्डर निकाल्थ्यो, यो सरकार बनिसकेपछि त्यसरी टेन्डर निकालेको छैन।
छैन, काम पनि भएको छैन। फेरि
टेन्डर पनि कमै निक्लिएको छ, तर निक्लेको कामहरू पनि त्यो कार्टेलिङ गरेर सीमित व्यवसायहरूले आफू अनुकूलको योजनाहरू बनाउने जुन प्रवृत्ति छ त्यसलाई त पूर्ण रूपमा अहिलेको सरकारले चाहिँ त्यहाँ निषेधै गरेछ।
सरकारले माथिल्लो तहबाट ठुल्ठुला जस्तो ठुल्ठुला आयोजना, ठुल्ठुला पुल, ठुल्ठुला कन्स्ट्रक्सनको काम गर्न पर्यो भने त रोकिएला, तर स्थानीय तहमा काम गर्ने त हिजोका तिनै हुन् बानी परेका, त्यहाँ रोकियो छ, सानसाना काममा पनि रोकियो छ त।
होइन, त्यो निषेधै भएको छ। किन भन्दाखेरि धेरै हदसम्म रोकिएको होला, पूर्ण रूपमा त होइन होला, धेरै हदसम्म रोकिएको होला।
त्यही पनि अहिले पनि अब 10 लाख 12 लाखको काम गर्नुपर्ने कोटेसनबाट गर्ने, त्यसपछि आफ्नो मान्छेलाई लगेर दिने 30% हिजो जनप्रतिनिधि एउटा लिन्थ्यो भने अहिले 50% दिन्छन् भन्छन्।
त्यो चाहिँ ठ्याक्कै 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 भएन भनेर म ठोक्का चाहिँ गर्न सक्दिनँ, त्यो भएको हुनसक्छ, तर जुन परिमाणमा पहिलो पहिला हुन्थ्यो त्यो परिमाणमा चाहिँ अहिले पक्कै पनि भएको छैन।
आफै लिने 50% आफै लिने, 50% काम गराउने। जस्तो मध्यपूर्वको युद्धको कारणले पनि केही असर गर्यो, तपाईँले भन्नुभयो धेरै असर गर्यो।
धेरै असर गर्यो।
असर गर्दा गर्दै पनि त्योभन्दा अगाडि आएको धेरै सामानमा कार्टेलिङ भयो अथवा त्यो सामान बेच्नेहरूले सिन्डिकेट गरेर योभन्दा बढीमा अब कसैले पनि घटीमा नदेऊ भनेर पनि भन्ने थियो हो,
किन भन्दा थियो यो त मध्यपूर्वको तनाव सुरु हुने बित्तिकै उहाँहरूले के गर्नुभयो, यहाँको उद्योगिक व्यवसायहरूले, यहाँको आपूर्ति चक्रले भन्दाखेरि आफूसँग भएको सामानहरू चाहिँ उहाँहरूले सहमतिमा मिलोमतोमा एकले अर्कालाई चाहिँ कममा बेच्न नपाउने भन्ने किसिमको मिलोमतो गर्यो र फ्याक्ट्रीहरूले त अझ केही रकम राखेर पनि त्यो कामहरू गर्यो, कार्टेलिङ गर्यो।
मिलोमतो गरे,
मलाई लाग्छ त्यो कार्टेलिङ गर्ने नाइके कम्पनीहरू चाहिँ अहिलेको त्यो सरकारको निगरानीमा पनि छ, नाइके कम्पनीहरू निगरानीमा पनि छ, त्यो अन्य हिसाबले चाहिँ कारवाहीमा परेको छ, थप कारवाहीमा पर्ने सम्भावना पनि छ।
तिनी कारबाहीमा पर्लान् भन्ने।
र अहिले चाहिँ त्यो प्रवृत्ति चाहिँ निरुत्साहित नै भएको देख्छु म।
त्यही त, त्यो पहिला पहिला एयरलाइन्सहरूमा के हुन्थ्यो भने जब अलि अन्तिमतिर टिकट काटिदियो भने बाँकी छ भने, टिकट बाँकी छ भने सस्तोमा पनि दिएर कम्पिटिसन त्यसरी हुन्थ्यो। केही समय यता उनीहरूले सबैले एउटा सिन्डिकेट कार्टेलिङ गरेर एउटा भनौँ न भैरवा जान पर्यो भने 5000 भन्दा कम नगर्ने,
सिन्डिकेट रेट छ, अहिले कार्टेलिङ रेट छ। हिजोको दिनमा हामीले भैरवा चाहिँ 3400मा उड्न सक्छौँ भने आजको दिनमा मलाई लाग्छ सिमरा उड्नलाई पनि 5500 छ, विराटनगर उड्नलाई 7900 छ।
योभन्दा घटी नगर्ने भनेर सबै मिलेमतो गरेर प्लेन खाली होस् तर घटाउँदैन।
नगर्ने भने सबै एउटै रेट छ, अहिले एउटै रेट छ। अहिले त्यो
कार्टेलिङ कस्तो है,
कार्टेलिङ चाहिँ अहिले त्यहाँ चाहिँ कार्टेलिङ हो या मूल्यवृद्धिको असर हो त्यो चाहिँ मैले देखेँ।
मूल्य वृद्धि असर त पछिल्लो समय हो, त्योभन्दा अगाडि त सिन्डिकेट कार्टेलिङ
अहिले पनि मैले आजै पनि भोलिको लागि विराटनगरको हेरेको सबैको चाहिँ 8150 अथवा 7900, खल्तीमा हेर्दाखेरि 8100, एयरलाइन्समा हेर्दाखेरि 7950 चाहिँ सबै एयरलाइन्सको एउटै रेट देखेँ मैले, सबै एयरलाइन्सको।
सबै
र हाम्रोमा चाहिँ के छ भन्दाखेरि निर्माण क्षेत्रमा अब गत वर्ष एउटा यस्तो किसिमको भयो कि सबै व्यवसायहरू मिलेर सिमेन्टमा कार्टेलिङ गर्यो, उहाँहरूले 400 रुपियाँको सिमेन्टलाई एकैचोटि 800 पुर्याउनु भयो। हामीले गएर तत्कालीन मन्त्री दामोदर भण्डारीलाई गएर भन्न गयौँ, उहाँले नै अझ मिलोमतो गरेर झन् प्रोत्साहित गरेर अझ बढाउने कामहरू गर्यो। एकदमै अनियमितता भयो, झन् मिलोमतो भयो ओली सरकार
झन् मिलोमतो भयो। अनि उहाँको नेतृत्वमा त्यतिखेर भयङ्कर मिलोमतो भयो, त्यो प्रधानमन्त्रीदेखि लिएर उहाँसम्म सबै सेटिङ भएको थियो भनिन्थ्यो।
भनेर भनेको थियौँ।
के हो त्यो सत्य?
अब हामीले ओपनली त्यो कुराहरू राख्दाखेरि पनि त्यो कुराले निरन्तरता पायो भने त भयो नै
लुटतन्त्र
भयो। हामीले ओपनली उहाँसँग गऱ्यौँ, मैले त उहाँको हरेक कार्यक्रम बहिष्कारै गरिदिएँ त्यो भण्डारीको, उहाँसँग गएर छलफलै गरेँ होइन।
दामोदर भण्डारीको
उहाँले त आफ्नो संयन्त्रहरू पनि युज गर्नुभयो, आफ्नो पार्टीगत संयन्त्रहरूमा निर्माण व्यवसायी महासङ्घमा भएको परिषदलाई पनि प्रयोग गरेर उहाँले चाहिँ त्यो यसलाई कार्यान्वयन गराउनु खोज्नुभयो, बढेको मूल्यलाई सम्पूर्ण मिलेर त्यसलाई कार्यान्वयन नै गराउनु भयो।
पार्टी सरकार सम्पूर्ण रूपमा दुरुपयोग आफ्नो स्वार्थको लागि।
आफ्नो स्वार्थ आफ्नो प्राप्ति नगर्ने किन गर्छ?
सरकारमा बस्ने
आम पब्लिकलाई महँगो बनाउने, आम जनसाधारणलाई महँगो बनाउने, आफैले खर्च गर्नुपर्ने योजनाहरूलाई महँगो बनाउने भनेको त स्वार्थै भएर हो नि।
होइन, सबभन्दा राम्रो काम गर्नुभयो दामोदर भण्डारीले भन्ने त फेरि त्यतिखेर प्रधानमन्त्रीको कुरा थियो, फेरि
अब उहाँलाई चाहिँ राम्रै भयो होला नि,
राम्रै भएर राम्रै भयो होला।
राम्रै भयो होला नि।
यो अहिले जसरी यो निर्माणको क्षेत्र जस्तो काम ठप्प छ नि, अब यो बर्खा अगाडि त केही पनि काम नहुने भयो।
अब सरकारले चाहिँ हामीले 2 महिना अगाडिदेखि नै यो सरकार बन्नुभन्दा अगाडि अन्तरिम सरकारमा पनि हामीले यो कुरा राखेका थियौँ। यो सुशीला कार्की नेतृत्व सरकारमा पनि यो योजनाहरूको चाहिँ प्राथमिकरण गरौँ, कुन कुन योजनाहरू सम्पन्न गर्ने, त्यसलाई चाहिँ आवश्यक पर्ने निर्माण सामग्रीहरूको पनि समन्वय सरकारले गरिदिनु पर्यो र मूल्य समायोजन पनि गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका थियौँ।
सुशीला कार्कीको नेतृत्वको सरकारमा
त्यो अनुरोधलाई चाहिँ उहाँहरूले अब नयाँ बन्ने सरकारले यो कामहरू गर्छ भनेर भन्नुभयो र नयाँ बन्ने सरकारसँग चाहिँ हामीले तत्काल भौतिक पूर्वाधार मन्त्रीसँग कुरा गर्दाखेरि उहाँले 15 दिनभित्रमा हामी मूल्य समायोजन गर्छौँ भनेर भन्नुभएको थियो। आज लगभग 5-6 हप्ता भइसक्यो, यो सरकारको 6 हप्ता 7 हप्ता भइसक्यो, आजसम्म हुन सकेको छैन।
गइसक्यो,
उहाँले चाहिँ फेरि त्यो मूल्य समायोजन गर्न प्रयत्नरत हुनुहुन्छ। उहाँको हरेक अभिव्यक्ति, हरेक क्रियाकलाप चाहिँ
पूर्वाधार मन्त्री सुनिल लम्साल
प्रयत्नरत हुनुहुन्छ। तर यो कर्मचारी तन्त्रले हिजोको प्रवृत्तिको कारणले गर्दाखेरि र हिजो बिना लाभ नलिकन कुनै पनि कामहरू नगर्ने जुन प्रवृत्ति र हरेक सही निर्णय गर्दाखेरि पनि लाभै लिएको हुन्छ भनेर नियमनकारी निकायहरूको को भाजना पर्ने पनि कारणले गर्दाखेरि यो कामहरू चाहिँ हुन सकेको छ।
मन्त्रीले पनि काम गर्न सकेका छैनन्।
मन्त्रीलाई कर्मचारीले सहयोग गर्न सकेका छन्। कर्मचारीहरू चाहिँ किन डराएका छन् भन्दाखेरि अख्तियारदेखि लिएर महालेखाबाट आउने बेरुजुहरू सबै चाहिँ आफ्नो थाप्लोमा पर्छ, यो किन हामीले गर्ने भन्ने उसमा गएर यो अहिले हुन सकेका छैन।
यो निर्माण व्यवसायीहरूले सबैभन्दा बढी बुझाउनु पर्ने, आफ्नो काम सम्पन्न गर्नका लागि पनि बुझाउनु पर्ने राजनीतिक दललाई बढी हुन्थ्यो कि नेतालाई बढी हुन्थ्यो कि कर्मचारीलाई बढी हुन्थ्यो?
कर्मचारीलाई चाहिँ राजनैतिक नेतृत्वले एउटा के भन्दाखेरि उहाँहरूलाई संरक्षण पनि गर्नुपर्छ। उहाँहरूले सही काम गर्दाखेरि उहाँहरूको संरक्षण पनि हुन्छ। ऐन कानुन नियमहरू नै कार्यान्वयन भएको छैन कि हाम्रो ऐन कानुन नियमहरू पालना गरेर म काम गर्छु भनेर मैले काम गर्ने हो भने म त काम गर्न नै असफल हुन्छु। त्यहाँ स्थानीय तहले त्यो दिने भनौँ, वन तथा वातावरणले दिने भनौँ, अर्थ मन्त्रालयको भनौँ, स्थानीय मन्त्रालयको भनौँ, सबै मन्त्रालय चाहिँ सबै सुपर मन्त्रालयहरू छ। उहाँहरूले आफ्नो ऐन कानुन कार्यान्वयन गर्दाखेरि अरूको क्षेत्राधिकारलाई चाहिँ कस्तो किसिमको असर पर्छ भन्ने कुराको चाहिँ विचारै नगरिकन ऐन कानुन नियमहरू बनाउनु भएको छ। क्रसर छैन, क्रसर नेपालमा सम्भवै छैन, तर क्रसर सञ्चालनमा छ, त्यसैले अनियमितता निम्त्याएको छ।
भनेपछि ऐन कानुन व्यवहारिक छैनन्।
अब उत्खनन गर्ने कुराहरू चाहिँ व्यवहारिक छैन। बाहुबलीले पुलमुनिबाट उत्खनन गरिरहेको हुन्छ, सामान्य व्यवसायीलाई चाहिँ 40 किलोमिटर परबाट ल्याउँदाखेरि पनि अनेक झमेला छ। आफूले अन्तबाट सामान लिएर आएर प्रयोग गरे हुन्छ, तर स्थानीय निकायले त्यहाँबाट उत्खनन गर्यो भनेर बदनाम गराउने, आफूले एकतर्फी रूपमा जरिवाना गराउने कामहरू भएको हुन्छ। अहिले मूल्य समायोजन चाहिँ भारतले कसरी गरेको छ, श्रीलङ्काले कसरी गरेको छ, त्यसपछि बङ्गलादेशले कसरी गरेको छ भनेर हेरेर भारतकै उदाहरण लिने हो भने यो तनावभन्दा अगाडिको मूल्य र अहिलेको मूल्यमा के फरक आएको छ, त्यसको इम्प्याक्ट कहाँ कहाँ पर्छ भनेर सबै कुराको मूल्य समायोजन गरेको छ। र सामान्य हिसाबले भन्नुहुन्छ भने यत्रो मूल्यमा चाहिँ हामीले फरक झेलेका छौँ। 132-45 रुपियाँको डिजेलको मूल्य हामीले 237 रुपियाँसम्म पनि तिरेका छौँ, तर भारतमा त्यसको मूल्य चाहिँ 85 रुपियाँ नै थियो, अहिले आएर केही बढाएर 90 रुपियाँ पुर्याएको अवस्था छ। त्यो 3 रुपियाँ बढाउँदाखेरि पनि त्यहाँ धेरै ठुलो चाहिँ इम्प्याक्ट पर्यो भनेर विरोध भइरहेको छ। भन्दा हाम्रो अर्थतन्त्रलाई त धराशयी बनाउने काम त सरकारले नै गरेको हो नि त। निर्माण क्षेत्रलाई चलायमान नगराउने काम त सरकारले नै गरे, उसले हाम्रो ऐन कानुन नियमले गरे। सरकारले चाहेर पनि यो मूल्य समायोजन भइरहेको छैन।
एउटा ऐन नियम भयो, अर्को त्यो तलदेखि माथिसम्म सबैलाई बुझाउनु पर्ने चरम रूपमा दुरुपयोग, चरम रूपमा वातावरण पनि भएन, दुरुपयोग पनि त्यत्तिकै भयो।
भएको ब्युरोक्रेसीलाई काम गर्ने वातावरण नभएको, वातावरण नदिएको भन्नु पर्यो, नदिएको भन्नु पर्यो नि के। अनि भन्दा उहाँहरूले त्यो मूल्य समायोजन गर्न नसक्दाखेरि त्यसको त निकास दिनु पर्यो नि त।
बुझाउनु पर्ने भएपछि त
2/3 नजिकको सरकार छ, यो जायज कुराहरूमा प्रतिपक्षले पनि साथ दिन्छ, साथ दिएन भने प्रतिपक्षको साखमा पनि प्रश्न चिन्हहरू उठ्छ। भन्दा यो सबै कुराहरू चाहिँ अब सरकारले हामीले काम गरेनौँ भन्छ, 15 दिनमा मूल्य समायोजन गरिदिन्छु भनेर पब्लिकली भनेको कुरा आज 7 हप्तासम्म नहुँदाखेरि सरकार त असफल भयो नि त त्यो काममा।
समयमा गरिदिनु पर्यो।
त्यो
समयमा भएन भने
अब अहिले असारमा मूल्य समायोजन भएर कामले त तीव्रता पाउँदैन नि।
अब त तपाईँको यो वर्षापछि मात्रै काम हुने भयो।
म त के भन्छ नि, भोलि बजेट बन्दैछ, भोलिको बजेटमा यो कुरा समाएपछि बजेट भन्ने ऐन हो,
अब बजेटमा पनि आउनु पर्यो र
बजेटमा आउनु पर्यो, मूल्य समायोजन गर्ने व्यवस्था आउनु पर्यो।
बजेटमा आएर पनि कार्यान्वयन पनि हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, ऐन बराबर हो।
बजेटमा आएपछि त कार्यान्वयन हुन्छ किन ऐनमा भयो होइन?
अर्को कुरा तपाईँको छ नि, जसरी त्यो कार्यान्वयनको पाटो फितलो छ र ऐन कानुन व्यवहारिक छैन एउटा पाटो, अर्को तपाईँको ऐन कानुन व्यवहारिक नहुँदा नहुँदै पनि केही तपाईँहरूको भाषामा भन्दा डन व्यवसायहरू जहिले पनि सफल छन्।
अहिले कर्मचारीहरू त ऐनमा व्यवस्थापन छैन भने
फेरि किन
डन व्यवसाय त कसरी सफल भयो विगतमा भन्दाखेरि राजनीतिक नेतृत्वको छत्रछायामा बस्ने, प्रधानमन्त्रीको छत्रछायामा बस्ने, भौतिक पूर्वाधार मन्त्रीको छत्रछायामा बस्ने, गृहमन्त्रीको छत्रछायामा बस्ने, अर्थमन्त्रीको छत्रछायामा बस्ने र आफू अनुकूलको कामहरू तयार गराउने र त्योसँग अनुकूल हुने निर्माण कम्पनीहरूसँग पहिल्यै छलफल गर्ने र त्योसँग जेबी गर्ने, काम लिने, निर्माण कम्पनीलाई पनि अतिरिक्त लाभ दिने र निर्माण कम्पनीले पनि सबैलाई अतिरिक्त लाभ दिएर काम लिएर गर्ने प्रवृत्ति थियो। हिजो एउटै व्यवसायीसँग चाहिँ देशैभरिका 200-300 वटा कामहरू थियो।
एउटै व्यवसाय
मेरो नेतृत्वको महासङ्घले हामीले के गर्यौँ भन्दा 5वटा प्याकेजभन्दा बढी लिन नपाउने व्यवस्था गऱ्यौँ। त्यसो भएपछि केही डिस्ट्रिब्युसनमा चाहिँ सहज भयो। तर देशको स्थितिको कारणले गर्दाखेरि बजेटमा चाहिँ जुन बजेट खुम्चिनु परेको कारणले गर्दाखेरि निर्माण व्यवसायहरूले काम पाएन। अहिले हामीसँग हाम्रो क्षमता, हाम्रो बजारलाई आवश्यक पर्ने भन्दा हजारौँ गुणा बढी निर्माण व्यवसायी छन् भनौँ न। हामीलाई आवश्यक, हामीलाई अब देशैभरि 2-3 हजार 4 हजार निर्माण व्यवसाय भए पर्याप्त हुन्छ।
आवश्यकभन्दा बढी
आजको दिनमा साँच्चै भन्ने हो भने 35,000 छ होला, 32,000 त हामीसँग लगतै छ, गत वर्ष लगत दर्ता भएको
दर्ता गर्ने, त्यो तपाईँले भन्नुभयो नि सुरुमा, वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, उपमेयर, मेयर, प्रदेशका मन्त्री, राजनीतिक दल, जहाँ जहाँ त्यो व्यवस्थापन गर्नुपर्छ आफ्नो कम्पनी लयो अनि जोड्यो,
सबै छ। भन्दाखेरि हरेक तहमा चाहिँ सबै कुरामा चाहिँ क्षमता भए अनुसार चाहिँ लाइसेन्स पाउँछ। निर्माण क्षेत्रमा केही पनि चाहिँदैन, केही पनि चाहिँदैन, त्यसै लाइसेन्स दिन्छ, दर्ता गर्दै लाइसेन्स।
केही पनि चाहिन्न, दर्ता गरिदिए भयो, लाइसेन्स लियो, त्यसपछि आफ्नो स्वार्थ पुरा गरौँ।
यसलाई चाहिँ निरुत्साहित बनाउनुपर्छ र यसलाई चाहिँ दक्ष व्यक्ति कम्पनीहरूले मात्र लाइसेन्स पाउने व्यवस्था गर्नुपर्छ।
अब तपाईँहरूले जुन भुक्तानी लिन पनि झन्डै 1 खरब बाँकी छ, अब सम्झौता भएको छ 19 खरब बराबरको, र अब वार्षिक 4 खर्बको त कामै गर्नुपर्छ होइन, तर भएको छैन,
होइन, काम गर्नलाई बजेट विनियोजन हुन्छ र त्यो बजेट विनियोजन भए अनुसार चाहिँ लगभग हरेक वर्ष 60% हाराहारी काम भएको छ।
बिजोग काम भएन,
यो मलाई यो वर्ष लाग्छ 50% भन्दा मुनि नै रहन्छ।
हुने रहन्छ। अन्त भुक्तानी लिनलाई चाहिँ सरकारले अहिले के प्रक्रिया अगाडि बढाएको छ तपाईँहरूलाई भुक्तानी दिन?
अब यो सरकारले चाहिँ हिजोमा भइरहेको समस्याहरूलाई सम्बोधन गर्ने प्रयास चाहिँ गरेको छ। जस्तो भनौँ न, रकमान्तर गर्नको लागि हरेक रकमान्तरको लागि चाहिँ 37वटा टेबल चार्नु पर्थ्यो। त्यो आफ्नो प्रोजेक्टदेखि लिएर विभाग, मन्त्रालय र अर्थ मन्त्रालयका विभिन्न उसो 37वटा टेबलबाट चाहिँ साइन भएर आउँथ्यो। अहिले के सहज गरिदिएको छ नि, सम्बन्धित मन्त्रालयले नै रकमान्तर गर्न सक्ने बनाइदिएको छ। त्यसले गर्दाखेरि धेरै सहज हुन्छ, सहज हुन्छ, सहज भएको छ, हुन्छ।
सहज चाहिँ हुँदैछ
अब सरकारले विनियोजित रकम चाहिँ साँच्चै नै खर्च गर्छु भन्ने प्रतिबद्धता जनायो भने 4 खर्बै खर्च हुन सक्छ
त्यो गर्यो भने।
गर्यो भने। तर के भन्दाखेरि हामीसँग त स्रोतै छैन।
अर्को कुरा छ नि, स्रोत छैन,
हाम्रो स्रोतले त हाम्रो साधारण खर्चै धान्न सकेको छैन। तर यो सरकारले साधारण खर्चमा कटौती गर्ने प्रयासहरू भएको देखिन्छ। मन्त्रालयहरू घटाएर हुन्छ कि आयोगहरूलाई घटाएर हुन्छ कि, त्यो यही कर्मचारी तन्त्रले हो नि त हिजोको दिनमा 5 वर्षसम्म लाइसेन्स नदिएको, आज त्यही कर्मचारीलाई नै प्रयोग गरेर सरकारले 24 घन्टामा लाइसेन्स दिन सक्ने क्षमता डेभलप गरेको छ।
बिगारेको
24
4 वर्षसम्म नदिने, अहिले 24 घन्टाभित्र दिने हुँदो त रहेछ होइन,
अहिले एकै दिनमा पासपोर्ट दिन यही संयन्त्र हो नि त, यही रिसोर्सेस हो नि त, सकेको छ नि त। अहिले त्यही कर्मचारीलाई प्रयोग गरेर आउटपुट त निक्लिएको छ नि, भन्दाखेरि सम्भव छ भन्ने कुरा चाहिँ देखाएको छ।
हुँदो रहेछ।
There is hope.
यो फास्ट ट्र्याकको कुरा के हो?
अब यो फास्ट ट्र्याकमा चाहिँ मलाई लाग्छ धेरै राजनीतिकरण भयो। यो फास्ट ट्र्याकको सुरुवातै 74 सालको निर्वाचनलाई व्यवस्थापन गर्नुभएको जस्तो लाग्छ मलाई। राजनीतिक दलहरूको मिलोमतोमा आर्मीलाई अगाडि सारेर व्यवस्थापन भएको जस्तो लाग्छ। अब यो
के भनेको निर्वाचन खर्चका लागि
त्यही त भन्नुपर्ने, अब नभए त यो विकास निर्माणको काम गर्ने त त्यसको एक्सपर्ट मन्त्रालयहरूलाई जिम्मा लाउनु पर्यो नि। स्वास्थ्य मन्त्रालयले स्वास्थ्यको काम गर्नु पर्यो, घर बनाएर बस्ने होइन। पर्यटन मन्त्रालयले पर्यटनको विकासको लागि गर्नु पर्यो, कृषिले कृषिको गर्नु पर्यो। अब भवन बनाउने काम चाहिँ भवन मन्त्रालयले गर्नु पर्यो, सडक बनाउने काम चाहिँ भौतिक पूर्वाधारमा सडकले बनाउनु पर्यो, खानेपानीको काम खानेपानीले गर्नु पर्यो। सबैले सबै काम गर्ने होइन, आफ्नो एक्सपर्टिज अनुसार काम गर्ने हो। आर्मीलाई अत्यन्त रिमोट ठाउँमा बोर्डरमा उहाँहरूलाई चाहिँ हामीले जुन प्रयोग गर्ने गरेका छौँ। अहिले हिल्साको बाटो खोल्ने, ट्र्याक खोल्ने कामसम्म गरे त हुन्थ्यो, तर अपग्रेडिङ गर्ने काम सबै कामहरू चाहिँ आर्मीले गर्नु उपयुक्त मलाई चाहिँ लाग्दैन।
त्यो राम्रो पनि छ। फेरि थुप्रै ठाउँमा सेनाले
म निर्माण व्यवसायी भएको कारणले गर्दाखेरि पनि, यो क्षेत्रको केही जानकार भएको कारणले गर्दाखेरि निर्माण व्यवसाय महासङ्घमा चाहिँ विगत 21-22 वर्षसम्म नेतृत्वमा आएर काम गर्दै गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि हो, सुरुवाती दौरमा सिभिलियन मन्त्रालयले गर्न सक्ने कामहरू चाहिँ आर्मीलाई जिम्मा लाएर काम गर्दा भन्दाखेरि तदारुकता हुन्छ, तर आर्मीलाई नै प्रयोग गरेर स्तरोन्नतिसम्मको काम चाहिँ उहाँहरूलाई गराएको उपयुक्त। उहाँहरूले पनि के गर्नुभएको छ, निर्माण कम्पनीहरूलाई ठेक्का लाउने काम गर्नुभएको छ। त्यो ठेक्का लाउने काम त आर्मीको होइन नि, त्यसलाई निगरानी गर्ने नियमन गर्ने काम त सडक विभागले आर्मीले भन्दा उत्कृष्ट हिसाबले गर्नुपर्छ, गर्नु सक्नुपर्छ।
अब यो ठेक्का लगाउने काम जसरी तलदेखि माथिसम्म भन्नुभयो नि, अब 25, 30, 35 हजारसम्म त्यो लाइसेन्स दिने त्यतिजना उसलाई, अनि आफ्नो अनुकूल बनाएर त्यो ठेक्का दिने। अब सेनादेखि लिएर जनप्रतिनिधि, कर्मचारी सबै त त्यस्ता छैनन् होला, तर त्यो स्थानीय तहदेखि माथिसम्म मन्त्रीदेखि लिएर राजनीतिक दलसम्म जुन त्यो सिन्डिकेट, त्यो आफ्ना स्वार्थका लागि जुन आयोजना बनाउने, डिपिआर बनाउने थियो नि, अब त्यो चाहिँ अन्त्य हुने सम्भावना देख्नुहुन्छ?
त्यो अन्त भएन भने फेरि यो 82को निर्वाचन 87 कुर्दैन होला जनताले। किन भन्दा अब त 84कोलाई 82 गर्छ भने त्यसलाई अन्त गर्छ भनेर भयो हो नि त।
अन्त्य हुनैपर्छ,
विकृतिलाई अन्त गर्छ, सुशासन ल्याउँछ, मुलुकले काँचुली फेर्छ भनेर यो सरकार आएको हो नि। यो सरकार त्यो गर्न असफल भयो भने त फेरि विद्रोह हुन्छ नि।
87 पर्खिन पर्दैन,
87 पर्खिँदैन, अब पक्कै पनि पर्खिँदैन। अब सबैजना सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, सरकारलाई सहयोग पनि गर्नुपर्छ। मलाई लाग्छ यो सरकारले गरेको हरेक क्रियाकलापहरू चाहिँ सकारात्मक हुँदा हुँदै पनि अनुभवको कमीको कारणले गर्दाखेरि अलि तदारुकता दिनेको नाममा चाहिँ केही न केही निकाससहित कडाइ हुनुपर्छ। कडा मात्र गर्छु भनेर निकास निस्किँदैन, कडा पनि हुनुपर्छ, नियमन पनि गर्नुपर्छ, सहजीकरण पनि गर्नुपर्छ, निकास पनि गर्नुपर्छ। अब राम्रो कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको वर्तमान मन्त्रीज्यू भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल 1% पनि सम्भावना भएको योजनाहरू हामी सम्पन्न गर्छौँ, हामी म्याद थप गरिदिन्छौँ, हामी वातावरण बनाइदिन्छौँ भन्नुभएको छ। उहाँले भने अनुसारै म्याद थप गरिदिने, वातावरण गराइदिने, भुक्तानी दिने, मूल्य समायोजन गर्ने र त्यसपछि काम नगर्नेलाई कारवाही पनि गर्ने, यी सबै कुरा सँगसँगै गर्छ।
हुनु पर्यो।
कारवाहीको डन्डा मात्र अगाडि बढाएर निर्माण चाहिँ सम्पन्न हुँदैन।
कारबाहीको डन्डा मात्रै गराएर पनि भएन। अब तपाईँहरूले
सहजीकरण पनि गर्नु पर्यो, अनि त्यसपछि आएर रिसोर्सेसहरू पनि जुटाइदिनु पर्यो र त्यो कम्पनीहरूलाई भएको वास्तविक पिरमर्काहरूलाई चाहिँ सम्बोधन पनि गर्नु। अहिले हाम्रो वास्तविक पिरमर्का के भने निर्माण क्षेत्रमा पुँजी छैन।
सम्बोधन पनि गरिदिनु पर्यो र
चाहे थप पुँजी परिचालित गर्नको लागि ब्याङ्क ग्यारेन्टी लिएर एडभान्स पेमेन्ट दिएर हुन्छ कि, ब्याङ्कलाई चाहिँ सहजीकरण गरिदिएर हुन्छ कि, आपूर्ति चक्रलाई सहजीकरण गरिदिएर हुन्छ कि, पुँजी परिचालन गरिदिनु पर्यो निर्माण क्षेत्रमा। मैले चाहेर म किन काम गर्न सक्दिनँ भन्दाखेरि मसँग अहिले बिउ पुँजी नै छैन, बिउ पुँजीको व्यवस्थापन गरिदिनु पर्यो। ऐन कानुन नियमले चाहिँ त्यसलाई बाधा पुर्याउँछ भने कर्मचारीहरूलाई जबरजस्ती काम गर भन्ने होइन, त्यो ऐन कानुन नियमलाई परिमार्जन गरिदिनु पर्यो। हिजो कर्मचारीले आफू अनुकूल हुने गरेर बनाएको ऐन कानुन नियमको कारणले गर्दा काममा बाधा छ भने त्यो ऐन कानुनलाई तुरुन्तै हटाइदिनु पर्यो। अहिले म्याद थप गर्दाखेरि थप लागत नदिने भनेर निर्माण व्यवसायलाई सम्झौता गरे हुन्छ। त्यो थप लागत भनेको मूल्य समायोजन होइन भन्ने कुरा जानकारी हुँदाहुँदै पनि लेखा परीक्षण गर्न आउँदाखेरि महालेखाले बेरुजु निकाल्छ भन्नेको नाममा बेरुजु निकालेको बापतमा चाहिँ मूल्य समायोजन भएको छैन। अनि मूल्य समायोजन नभएपछि दानै नदिकन कोर्रा मात्र हानेर त घोडा अगाडि बढ्दैन नि, दाना पनि दिनु पर्यो, आवश्यक पर्ने दानाको पनि प्रबन्ध गरिदिनु पर्यो, अनि बल्ल उसले रिजल्ट दिन्छ।
रिजल्ट दिन्छ,
दाना पनि दाना दिएर पनि रिजल्ट नदिनेलाई त्यसपछि चाहिँ कारवाही गर्नु पर्यो।
कारवाही गर्नु पर्यो। अब तपाईँहरूले अन्तिममा काम गर्दाखेरि जसरी हिजो अतिरिक्त बुझाउनु पर्थ्यो नि विभिन्न ठाउँमा, अब तपाईँहरूले एउटा महाधिवेशनमै कसैलाई नबुझाऊ है भन्नुभएको छ, आह्वान पनि गर्नुभएको छ। अहिले पनि स्थानीय तहमा त्यो काम त भित्रभित्र त अलिअलि भएकै छ, तर त्यो काम चाहिँ यहीँबाट तपाईँले फेरि पनि भन्ने जसरी आशय व्यक्त गर्नुभयो, कसैलाई पनि अनावश्यक रूपमा सम्झौता बाहेक अतिरिक्त पैसा नदेऊ।
अब यसमा चाहिँ के छ भन्दा यो वातावरण बन्नुपर्छ क्या। मैले भनेर, मन्त्रीज्यूले भनेर
हुँदैन,
अतिरिक्त लेनदेन नगर भनेर हुँदैन। अतिरिक्त लेनदेन नहुने वातावरण बनाउनुपर्छ, सरकारले बनाउनुपर्छ, सरकारले तदारुकता दिनुपर्छ। कुन चाहिँ व्यवसायीलाई अहिलेको बेलामा यत्रो लसेजहरू बिहेरेर, घरबार बिन भएर, ब्याङ्कको लोन थपेर काम गरेर भुक्तानी लिँदाखेरि अतिरिक्त रकम दिन मन होला त? त्यो त बाध्यता हो नि। अतिरिक्त रकम दिएन भने त्यो काम स्वीकार्दैन भन्ने अवस्था सिर्जना भएपछि अवस्था सिर्जना भयो भने त हुँदैन।
सम्पन्न भयो नै भन्दिन्न, होइन,
भन्दाखेरि त्यो काम स्वीकार्ने वातावरण बनाइदिनु पर्यो। खर्च दिएपछि स्वीकार हुने, खर्च दिएन भने स्वीकार नहुने जुन प्रवृत्ति छ, जुन संस्कार छ, त्यसलाई चेन्ज गर्नु पर्यो।
प्रवृत्ति छ,
जस्तो अब अहिले सरकारले धेरैवटा प्रयत्नहरू फेसलेस गरेर देखाएको छ, डिजिटलाइज गर्ने भनेको छ। अहिले यो के भन्छ रजिस्ट्रेसनदेखि लिएर सबै कुरा चाहिँ अनलाइनबाट गर्ने भनेको छ, जहाँ भेटघाटै हुँदैन। त्यस्तै किसिमको वातावरणहरू बनाएर अतिरिक्त रकम चाहिँ कारोबार गर्न नपर्ने अवस्थाको सिर्जना चाहिँ गरिदिनु पर्यो।
गरिदिन पर्छ।
मलाई लाग्छ त्यो पनि क्रमशः हुँदै जान्छ होला।
हुन्छ, यहाँको व्यस्तता बिच पनि जुन समय दिएर यो निर्माण क्षेत्रको वास्तविक अवस्थाको बारेमा र समस्या समाधानका लागि पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
टङ्कजीलाई पनि धेरै धन्यवाद, यो जनता टेलिभिजनको विशेष संवादलाई पनि धन्यवाद। र म के अनुरोध गर्छु, हाम्रो योजनाहरूको प्राथमिकरण होस् र प्रतिफल दिने योजनामा मात्रै सरकारले लगानी गरोस्। जुन योजनाहरू चाहिँ हिजो दम्बको आधारमा भएको थियो त्यसलाई खारेज गरियोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष रवि सिंह। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।